सबैजनामा नमस्कार। धेरै साथीहरू त आइसक्नु भयो, सायद अरू साथीहरू पनि आउनुहुन्छ होला। मेरो अडियो आइरहेको छ नि है?
आइरहेको छ सर, आइरहेको छ सर, नमस्कार।
हुन्छ, नमस्कार। आजदेखि चाहिँ हामी अब लगभग फोटो एडिटिङको बारेमा चाहिँ क्लासहरू लिनेछौँ। लगभग त्यही भनौँ न 5 देखि अब हप्ता दिनसम्म पनि हुनसक्छ। र यो क्लास चाहिँ तपाईहरुलाई जस्तो हो मलाई पनि लगभग लगभग त्यस्तै हो, किनकि ग्राफिक्सको कुरा चाहिँ मैले गरिरहेको थिएँ, सिकाइरहेको थिएँ। अब फोटो एडिटिङमा चाहिँ म पनि तपाईहरु जस्तै बिगिनिङ फेजमा नै हो, योभन्दा अगाडि मैले गरेको पनि छैन। त्यही भएर यो क्लासमा चाहिँ म जति सक्दो तपाईहरुलाई बुझाउने कोसिस गर्छु, किनभने पढाउँदै गएपछि मैले पनि सिक्नै पर्ने कुरा रहेछ यो। तपाईहरु मेरो फर्स्ट क्लास पनि हो, सँगसँगै सिक्नुपर्छ। र मैले चाहिँ फोटो एडिटिङ अगाडिको क्लासलाई पनि मैले सिकाउन चाहिँ खोजेको थिएँ एकचोटि। त्यहाँनिर चाहिँ मेरो समस्या के भयो भने म आफै नै सिकाउँदा सिकाउँदै नै भनौँ न एउटा फेजमा गएर चाहिँ कन्फ्युज भएँ। अब त्यो चाहिँ किन पनि भएछ भने मैले जस्तै थ्योरीहरू चाहिँ धेरै स्किप गरेँ। माइक्रोफोन अफ गरिदिनु न है। जस्तै हामीले चाहिँ यो फोटो एडिटिङमै गइसके पछाडि चाहिँ अलिअलि थ्योरी कुराहरू पनि चाहिँदो नै रहेछ। जस्तै अगाडि चाहिँ हामीले जति पनि क्लासहरू गऱ्यौँ त्यसमा चाहिँ खासै केही थ्योरी चाहिएको थिएन, डाइरेक्टली प्र्याक्टिकली यताबाट यता बेन्ड गर्नु, यति भ्यालु हाल्नु भन्थे, त्यो मिलिहाल्थ्यो। यसमा चाहिँ फोटो एडिटिङ भन्ने बित्तिकै थ्योरी कुराहरू जोडिँदो रहेछ। त्यही भएर म अलिअलि थ्योरीदेखि स्टार्ट गर्छु र यो थ्योरीमा चाहिँ जे जे कुराहरू हुन्छन् यही कुराहरू चाहिँ ठ्याक्क हामीलाई प्र्याक्टिकल गर्ने बेलामा चाहिँ यो सबै कुराहरू चाहिँ चाहिन्छ नै। जस्तै सुरुमा हामीले बुझ्नुपर्ने एउटा टपिक चाहिँ के रहेछ भने जस्तै पिक्सेल भन्ने कुरा चाहिँ अलिकति बुझ्नुपर्ने रहेछ। जस्तै हामीले कुनै पनि फोटोलाई चाहिँ जब एउटा लिमिटसम्म जुम गर्छौँ, त्यो जुम गरिसके पछाडि त्यहाँ चाहिँ सानो सानो तपाईँको यसरी डब्बाहरू देखिन्छ, यसरी स्क्वायरको डब्बाहरू। जस्तै यो तपाईँले देख्नु भएन भने यसलाई म अझै स्क्रोल गरेर अरू कलरतिर लान्छु। जस्तै यहाँनिर तपाईँले निहालेर हेर्दाखेरि चाहिँ भित्र सबै सानो सानो तपाईँको स्क्वायर डब्बाहरू हुन्छन्। त्यो भनेको चाहिँ पिक्सेल भयो। पिक्सेल भनेको चाहिँ जस्तै सानो सानो युनिटहरू मिलेर बनेको हुन्छ हाम्रो फोटोहरू, त्यही हो पिक्सेल। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एक एकवटा बक्साहरू छ। जस्तै यहाँ एउटा बक्सा छ, यहाँ एउटा बक्सा छ, यहाँ एउटा बक्सा छ। जस्तै हामीले रेजुलेसन अगाडि जस्तै 100, 200, 300 जति पनि कुरा गर्थ्यौँ, त्यो भन्न खोजेको चाहिँ जस्तै यो 1 इन्चको दायरामा हामीले कतिवटा चाहिँ यस्तो सानो सानो बक्साहरू बनायौँ भन्न खोजेको। कसको माइक्रोफोन अन छ, अफ गरिदिनु न है। भन्न खोजेको जस्तै मैले भन्न खोजेको हामीले पहिला जस्तै 100 रेजुलेसन हाल्थ्यौँ भने 1 इन्चको यस्तो दायरामा चाहिँ हामीले जुन यो सानो सानो बक्साहरू छ 100वटा हाल्थ्यौँ। जस्तै 300 रेजुलेसन भनेको चाहिँ त्यही 1 इन्चभित्र चाहिँ 300वटा हाल्थ्यौँ। त्यही भएर धेरैवटा यदि यस्तो बक्साहरू छ भने हाम्रो इमेज क्वालिटीमा देखिन्छ। यदि थोरै बक्साहरू छ, थोरै रेजुलेसन छ भने चाहिँ हाम्रो त्यही इमेज चाहिँ अलिकति ब्लरी ब्लरी देखिन्छ। र इमेज एडिटिङमा बेसी सबै हामी साथीहरूले बुझ्न चाहेको, जान्न चाहेको कुरा चाहिँ बेसी अब फेस रिटचहरू नै रहेछ। अनि फेस रिटचमा चाहिँ घुमिफिरी हामी यो चाहिँ यतापट्टिको साइडको यो ब्लेन्डिङ मोडहरूको बारेमा चाहिँ बुझ्नै पर्ने रहेछ। जस्तै यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने यहाँ धेरै यो मोडहरू छन्, यिनीहरूलाई चाहिँ ब्लेन्डिङ मोड भनिँदो रहेछ। अनि यो कुराहरू चाहिँ बुझ्यो भने मात्रै हामीले चाहिँ फोटो एडिटिङ मजाले बुझ्न सकिँदो रहेछ। जस्तै ब्लेन्डिङ मोड भनेको चाहिँ अब के हो भने जस्तै फोटोसपमा चाहिँ दुईवटा लेयरलाई चाहिँ कसरी मिसाउने भन्ने चाहिँ नियम हो। अब यसलाई अझै मजाले भन्नुपर्दाखेरि जस्तै माथिको लेयरमा चाहिँ जुन पिक्सेल हुन्छ त्यसलाई चाहिँ तलको लेयरको पिक्सेलसँग चाहिँ कसरी कुन कलरले देखाउने, कसरी देखाउने भन्ने कुरा हो। जस्तै मैले अघि तपाईँलाई पिक्सेलको बारेमा सुरुमा भन्नुको कारण पनि यिनीहरू आउँछ भनेर हो। जस्तै मैले सुरुमा के भने भने हरेक इमेजहरू चाहिँ सानो सानो यस्तो बक्सावाला पिक्सेल मिलेर बनेको हुन्छ भने। अब जस्तै यो ब्लेन्डिङ मोडको काम चाहिँ के रहेछ भने जस्तै यहाँनिर एउटा इमेज 1 छ, एउटा फोटो छ यहाँनिर, अनि यहाँनिर मुनि चाहिँ एउटा अर्को फोटो छ है, जस्तै इमेज 2 भयो। अब ब्लेन्डिङ मोडको काम चाहिँ के रहेछ भने जुन यो सुरुको इमेजको पिक्सेलहरू छ, सानो सानो बक्साहरू छ, त्यो बक्सालाई चाहिँ यो सेकेन्डको इमेजको बक्साहरूसँग चाहिँ कसरी मिसाएर देखाउने भन्ने काम चाहिँ यो ब्लेन्डिङ मोडले गर्दो रहेछ। अब यसको अरू पनि धेरै कामहरू पनि रहेछन्।
अनि ब्लेन्डिङ मोड चाहिँ फेरि कस्तो रहेछ भने तपाईको जस्तै एउटा मात्रै लेयर भयो भने चाहिँ काम गर्दैन। जस्तै अहिले यहाँनिर एउटा इमेज छ, अब यो एउटा मात्रै इमेज हुँदाखेरि चाहिँ मैले यहाँबाट जुनै यो एउटा चुज गरे पनि कुनै पनि इफेक्टहरू चाहिँ काम गरेन। ब्लेन्डिङ मोडको लागि चाहिँ दुईवटा लेयर चाहिँ हुनै पर्यो। जस्तै मैले यसकै माथि अर्को एउटा फोटो लिएर आएर राख्थेँ। जस्तै अब मसँग दुईवटा लेयर भयो। अब चाहिँ मैले माथिको लेयरमा चाहिँ ब्लेन्डिङ मोड एप्लाई गरेँ भने चाहिँ अनि चाहिँ एप्लाई हुन्छ। भन्न खोजेको एउटा मात्रै लेयर हुँदाखेरि चाहिँ काम गरेन। अब भोलिको दिनमा हामीले जस्तै फेस रिटचहरू पनि सिक्छौँ, फेस रिटचमा पनि यही कुरा लागु हुन्छ। जस्तै हामीले यहाँनिर मान्छेको इमेज लिएर आउँछौँ, जस्तै एउटा पासपोर्ट साइजको फोटो लिएर आउँछौँ। अब हामीले डाइरेक्टली यहाँको यो ब्लेन्डिङ अप्सनहरू युज गर्न खोज्यौँ भने चाहिँ त्यो चाहिँ एप्लाई भएन। त्यो बेलामा चाहिँ हामीले जस्तै त्यो पासपोर्ट साइजको फोटोलाई पनि डुप्लिकेट गर्नु पर्यो। जस्तै मैले चाहिँ अर्को इमेज लिएर आएको छु। अब चाहिँ मैले यहाँको यसरी ब्लेन्डिङ मोडहरू युज गरेँ भने चाहिँ यहाँनिर विभिन्न इफेक्टहरू आउँछन् यसरी। अब यहाँनिर लगभग लगभग तपाईँको 26-27 वटै इफेक्ट होला। अब यति धेरै त हामीलाई चाहिँदा पनि चाहिँदैन। अनि यसलाई चाहिँ अब अझै मजाले बुझ्नको लागि चाहिँ जस्तै हामीले कसरी बुझ्न सक्छौँ भने जस्तै तपाईँले यहाँनिर निहाल्नु भयो भने चाहिँ जस्तै यहाँ दुईवटा कुरा लेखिएको छ, त्यस पछाडि अन्डरलाइन छ, फेरि यहाँनिर केही कुराहरू लेखिएको छ, फेरि अन्डरलाइन छ। भन्न खोजेको यो जुन एरियाभित्र छन् यो फङ्सनहरू तिनीहरू सबै उस्तै उस्तै रहेछन्। जस्तै यो सुरुको नर्मल डिजल्भ यो जुन छ यो सुरुको बक्साको लाइनमा यो नर्मल डिजल्भ भनेको पहिला हामीले जसरी एउटा लेयरमाथि अर्को लेयर राख्थ्यौँ त्यस्तै नै रहेछ है। अनि जस्तै सेकेन्डको यो जुन भाग छ यो डार्कन लेखेको यो पुरै भागलाई नै तपाईँको डार्कनै भनिँदो रहेछ। अब यसले चाहिँ अलिकति तपाईँको अँध्यारो टाइपको पार्ने काम गर्छ। अब यहाँनिर थर्डको यति यहाँ जति भाग छ यो भागलाई चाहिँ लाइटन भनियो। अब यहाँनिर मुनिको भागलाई कन्ट्रास्ट भनियो। अब यो सबै कुराहरूको म तपाईँलाई एउटा फोटो पनि पठाइदिइरहेको छु अहिले लेबलिङ गरेर। यो लास्टको दुईवटा त खासै हामीलाई काम पर्दैन। अब यसको लेबलिङको फोटो अहिले तपाईँले मैले भनेर सम्झिनु पनि हुन्न, म एउटा स्क्रिनसट गरेर तपाईँहरूलाई कुन भागलाई चाहिँ के भन्दो रहेछ त्यो म पठाइदिन्छु। अनि जस्तै एउटा तरिका भनेको त मैले ब्लेन्ड मोडलाई यहाँनिर क्लिक गरेर यसरी मैले आफ्नो चोइसले मुनि सार्दै सार्दै माउसलाई सार्दै सार्दै पनि गर्न सकेँ। अर्को तरिका चाहिँ तपाईँको सर्टकटबाट पनि हुने रहेछ। जस्तै मैले सिफ्ट प्लस प्लस प्रेस गरेँ भने चाहिँ विभिन्न तपाईँको ब्लेन्डिङ मोडहरूमा चाहिँ जाने रहेछ। अब ब्लेन्डिङ मोडको अझै मजाले बुझाउनको लागि मैले यहाँनिर एउटा PSD फाइलै तयार गरेको थिएँ। जस्तै सुरुको हामी फर्स्टको अलिकति ब्लेन्डिङ मोड बुझौँ। जस्तै सुरुमा के थियो भने नर्मल अनि डिजल्भ लेखेको थियो। जस्तै नर्मल भनेको त यसलाई हामीले चेन्ज गर्न सक्ने एउटै माध्यम भनेको यसको ओपासिटी यसो धेर थोर गऱ्यौँ भने केही फरक आउन सक्ला, नभए नर्मलमा चाहिँ केही पनि हुँदैन। तर सँगैमा हामीले यो सेकेन्डको चाहिँ यो डिजल्भ लेखेको चुज गऱ्यौँ भने अनि यसको ओपासिटी घटायौँ भने चाहिँ सानो सानो ग्रेन इफेक्टहरू यसरी चाहिँ क्रिएट हुन्छ। यो चाहिँ दुईवटा लेयर चाहिँ मर्ज भएर यसरी चाहिँ क्रिएट भयो। अब नर्मल र डिजल्भ भनेको उस्तै हो, डिजल्भमा अलिकति फरक भनेको हामीले डिजल्भको ओपासिटी घटायौँ भने चाहिँ थोरै ग्रेनी इफेक्टहरू यस्तो पुरानो फिल्मको जस्तो टाइपको इफेक्टहरू चाहिँ क्रिएट हुने रहेछ। त्यस पछाडि मुनिको भागमा जाऊँ, यो तपाईँको डार्कन लेखेको भागमा यसलाई चाहिँ कसरी बुझ्न सकियो भने यसले चाहिँ तपाईँको डार्क पिक्सेललाई चाहिँ राख्छ अनि उज्यालो पिक्सेललाई चाहिँ हटाउँछ। जस्तै मैले अघि सुरुमा पनि पिक्सेलको कुरा गरेको थिएँ, हाम्रो इमेज चाहिँ सानो सानो बक्साहरू मिलेर बनेको हुन्छ भनेर। यो डार्कनले चाहिँ तपाईँको डार्क पिक्सेल जुन चाहिँ यस्तो बक्साहरू चाहिँ तपाईँको कालो कालो छ त्यसलाई चाहिँ राख्ने भयो, अनि जुन चाहिँ उज्यालो उज्यालो बक्साहरू छ त्यो चाहिँ हटाउने भयो। जस्तै त्यसलाई अझै यो एक्जाम्पलमा बुझ्न सकिन्छ। जस्तै यहाँनिर मसँग दुईवटा लेयर छ, यो एउटा माथिको एउटा लेयर हो, मुनिको यो फोटो एउटा लेयर हो है। जस्तै मैले सुरुको लेयरमा क्लिक गरेँ। मैले अघि तपाईँलाई के भनेको थिएँ भने यो डार्कनले चाहिँ कालोलाई चाहिँ राख्छ, कालो पिक्सेललाई चाहिँ राख्छ, उज्यालो पिक्सेललाई चाहिँ हटाउँछ। जस्तै मेरो यो माथिको जुन इमेज छ यहाँनिर मैले तपाईँहरूले बुझ्नुहोस् भनेर अझै सजिलो तरिकाले राखिदिएको छु। जस्तै यहाँनिर के छ, कालो छ भन्न खोजेको, यसको त सबै बक्साहरू पनि भित्र कालै कालो छ। अब यहाँनिर चाहिँ मैले सेतो राखिदिएको छु, कलर अलिअलि कम गर्दै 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 राखिदिएको छु ताकि तपाईँहरूलाई चाहिँ डिफ्रेन्स ठ्याक्कै थाहा होस् भनेर। जस्तै मैले यहाँनिर गएँ, अब मैले डार्कनमा क्लिक गरेँ। मैले के भनेको थिएँ भने कालो भाग राख्छ, सेतो भाग चाहिँ जति पनि सेतो खाले पिक्सेल छ रिमुभ गर्छ। मैले डार्कनमा लाने बित्तिकै जस्तै यो छेउको भागमा त अघि सेतो देखिएको थियो, सेतो, यो सेतो अटोमेटिकली त्यहाँनिर चाहिँ हरायो। यो भागको जति पनि अप्सनहरू छन् त्यो सबैले गर्ने कुरा भनेको चाहिँ त्यही नै हो, कालो भाग राख्ने, सेतो भाग हटाउने। अलिअलि इफेक्ट फरक हो तर सबैको काम चाहिँ त्यही हो। र यो मध्ये पनि सबैभन्दा बेसी युज हुने चाहिँ यो मल्टिप्लाई भन्ने रहेछ। यो मल्टिप्लाईलाई तपाईँले चाहिँ धेरै कुराहरूमा युज गर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई प्र्याक्टिकल भनेर एक दुईवटा कुराहरू पनि राखिदिएको छु। अहिले तपाईँहरूले यही कुरा गर्नु पनि पर्ने हुनसक्छ, त्यही भएर मैले फेरि एकचोटि तपाईँहरूलाई चाहिँ रिमाइन्ड गराइदिएँ। जस्तै मैले यो डार्कन लेखेको भागबाट चाहिँ जस्तै यहाँनिर जति छ नि यो सबै भागलाई चाहिँ डार्कनको एरिया भनियो। यहाँनिर कति 3-5वटा रहेछन्। यो मध्ये पनि बेसी युज हुनु भनेको मल्टिप्लाई रहेछ र यसको काम भनेको चाहिँ कालो एरियालाई चाहिँ राख्ने, जे जे कालो छ त्यो चाहिँ राख्ने, जे जे उज्यालो छ त्यसलाई चाहिँ रिमुभ गरिदिने। अब यो कुरा तपाईँले बुझिहाल्नु भयो होला। अनि त्यस पछाडि अब हामीहरू दोस्रोमा जाऊँ। यहाँनिर चाहिँ लाइटिन भनेर चाहिँ लेखेको छ। अब यसको पनि आफ्नै काम छ, तर यसलाई एकदम सजिलो भाषामा बुझ्नु पर्दाखेरि चाहिँ माथिको जे काम थियो यसको चाहिँ ठ्याक्कै त्यसकै उल्टो काम हो। जस्तै माथिको भागले चाहिँ तपाईँको सेतो सेतो राखेको थियो, अब यसले चाहिँ तपाईँको माथिको भागले तपाईँको कालो मात्रै राखेको थियो, यो भागले चाहिँ तपाईँको सेतो मात्रै राख्छ। जस्तै म सेम अगाडिकोमा मैले जे गरेको थिएँ म त्यही गरिदिन्छु। जस्तै यहाँनिरको पनि जति देखिएको छ यो अन्डरलाइनदेखि यो अन्डरलाइन माथिसम्मको यिनीहरू सबैको काम चाहिँ लगभग लगभग उस्तै नै हो। छोटकरीमा भन्नुपर्दा त्यही तपाईँको उज्यालो सेतो खाले पिक्सेलहरू छ भने राख्ने, कालो खाले पिक्सेलहरू जे जे छ त्यसलाई चाहिँ रिमुभ गरिदिने। जस्तै त्यही कुरामा हामी फेरि एक्सपेरिमेन्ट गरौँ। यहाँनिर सेतो र कालो पिक्सेल कता छ भने यहाँनिर भयो सेतो, यतातिर भयो कालो, अरूको पनि त्यही अनुसारले मैले राखेको छु। म ब्लेन्डिङ मोडमा गएँ, त्यस पछाडि यो लाइटिनमा क्लिक गरिदिएँ। तपाईँले हेर्न सक्नुहुन्छ सेतो चाहिँ रह्यो, उतापट्टि यो कालो चाहिँ रिमुभ भयो। अब यो मध्ये पनि बेसी युज हुने भनेको चाहिँ यो स्क्रिन लेखेको। जस्तै अगाडिको भागमा चाहिँ हामीले मल्टिप्लाई युज गरेको थियौँ, यसमा बेसी युज हुने मल्टिप्लाई थियो। ठ्याक्कै त्यही मल्टिप्लाईको उल्टो चाहिँ यहाँनिर स्क्रिन हो। स्क्रिनले चाहिँ के गरिदियो भने सेतो भाग चाहिँ राख्यो, कालो भाग चाहिँ रिमुभ गरिदियो। अगाडिको मल्टिप्लाईले चाहिँ ठ्याक्कै यसको उल्टो गरेको थियो, भन्न खोजेको कालो भाग चाहिँ राखेको थियो अनि सेतो भाग चाहिँ तपाईँको रिमुभ गरिदिएको थियो। अब यहाँसम्म पनि हामीले बुझिहाल्यौँ। र यहाँनिर अब यो दुईवटा कुरा आउँछ, यो हामीले त्यति धेरै बुझ्नु त पर्दैन, तर यो हामीलाई घुमिफिरी एउटा फेजमै चाहिन्छ। जस्तै यहाँनिर एउटा लिनियर डट्स लेखेको छ, एउटा लाइटर कलर लेखेको छ, अर्को यहाँ कलर डट्स भन्ने पनि छ। जस्तै यिनीहरूको काम चाहिँ के हो भने जस्तै तपाईँको कलर डट्सले जति यो कलरको मात्रा हो त्यसलाई चाहिँ बेसी पारिदिन्छ, लिनियर डट्सले चाहिँ लाइटको मात्रा जति हो त्यसलाई चाहिँ बेसी पारिदिन्छ। र यो दुईवटाकै फङ्सन जे छ त्यो चाहिँ तपाईँको यो भिभिड लाइट भन्नेले चाहिँ काम गर्छ। यो भिभिड लाइट भन्ने चाहिँ पछि हामीले फेस रिटच गर्दाखेरि पनि यहीँदेखि नै हामी हाम्रो प्रोसेसलाई अगाडि बढाउँछौँ। अहिलेको लागि यसरी बुझ्नु, यो कलर डज, लिनियर डज यिनीहरूले जे जे काम गर्छ त्यो दुइटैको काम चाहिँ यो भिभिड लाइटले चाहिँ गर्ने रहेछ। अब हामीले यति बुझ्दाखेरि भइहाल्यो। अब यो मुनिको त खासै हामीलाई चाहिँदैन पनि। अब यसमा तपाईँहरूले लगभग लगभग कुराहरू त बुझिहाल्नु भयो। अब मसँग चाहिँ केही प्र्याक्टिकलहरू पनि छ तपाईँहरूको लागि। यहाँसम्म केही कन्फ्युजन छ भने भन्नु त। केही कन्फ्युजन छ यहाँसम्म?
छैन सर।
त्यसो भए ठिक छ। तपाईँहरूलाई अब मैले यहाँनिर प्र्याक्टिकल भनेर राखिदिएको थिएँ। जस्तै प्र्याक्टिकल चाहिँ कस्तो थियो भने अहिले मैले भनेकै कुराहरू थियो, यो त तपाईँहरूले त्यत्तिकै पनि गर्न त सक्नुहुन्छ, तर तपाईँहरूलाई पनि प्र्याक्टिस हुन्छ भनेर हो। जस्तै मैले यहाँ चाहिँ तपाईँहरूलाई गुगल ड्राइभको लिङ्क म सुरुमा तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु, डाउनलोड गर्दै गर्नु।
Hello sir.
हजुर।
सर, यो पिपी साइजको फोटो बनाइसकेपछि फेरि अर्को हामीले डुप्लिकेट बनाएर फोटो राख्दाखेरि चेन्ज हुन्थ्यो नि, त्यस्तो मेरोमा हुँदैन किन?
त्यहाँतिर चाहिँ मैले पनि हेर्दै आउनुपर्छ कि आज चाहिँ म स्टेप वाइज आउँदैछु। लगभग हामी 3 दिनमा चाहिँ पासपोर्ट साइज फोटो पर्फेक्ट बनाउने हुन्छौँ, त्यतिखेर हेरौँला नि।
त्यही त, हामीलाई पढाउँदा थर्ड कि फोर्थ क्लासमा हजुरले गराउनु भएको थियो, अनि त्यो एकचोटि बनिसक्छ, फेरि अर्को फोटो ल्याएर सेभ गर्दै गर्दाखेरि हुँदैन।
त्यो स्मार्ट अब्जेक्टवाला तरिकाले गर्नुभएको कि कसरी हो?
त्यही पहिला सेभ बनाइसक्यो अनि एकचोटि फोटो राखिसक्यो, अनि फेरि अब मानौँ अर्को फोटो ल्याएर राख्नु पर्यो भने त्यहाँनिर सेभ गर्न सिकाउनु भएको थियो, मेरोमा चाहिँ प्लेस गर्ने भनेर फेरि भन्छ कि।
ए हुन्छ, अहिले क्लासको लास्टतिर एकचोटि म इन्डेक्सबाट हेरिदिउँला नि।
अनि सर, युनिकोडको बारेमा नि थोरै भनिदिनु ल, म त्यो बुझ्दै बुझिनँ, मसँग भएन।
ए हुन्छ हुन्छ, म क्लासको लास्टतिर एकचोटि भनिदिन्छु नि।
हुन्छ हस्।
जस्तै तपाईँहरूले ड्राइभको लिङ्क पाइहाल्नु भयो होला। जस्तै मैले ड्राइभमा तपाईँहरूलाई अब यो पढेर मात्रै त याद नहुँदो रहेछ, गरे पछाडि मात्रै बुझिन्छ। जस्तै मैले तपाईँहरूलाई त्यो ड्राइभमा चाहिँ 3वटा फोटो हालिदिएको छु। एउटा चाहिँ फाइनल लेखेको छ, फाइनल लेखेको भनेको चाहिँ यस्तो बनाउनु है भनेर चाहिँ मैले गरेर देखाइदिएको हो। जस्तै यहाँनिर एउटा इमेज छ, यसको चाहिँ के छ भने पुरै पछाडिको ब्याकग्राउन्ड चाहिँ सेतो छ र मैले तपाईँलाई अघि पढाउँदाखेरि एउटा कुनै मैले ब्लेन्डिङ मोड भनेको थिएँ जसले चाहिँ टोटली सेतोलाई चाहिँ रिमुभ गर्छ, कालो मात्रै राख्छ। त्यो तपाईँले सम्झिनु पर्यो। अनि त्यस पछाडि यहाँ अर्को एउटा फोटो छ, तपाईँले के गर्नु पर्यो भने जस्तै यो दुईवटा फोटोलाई चाहिँ आफ्नो फोटोसपमा लगेर अनि ब्लेन्ड गरेर चाहिँ जस्तै मेरो यो फाइनल इमेज छ, जस्तै म यो फाइनल इमेजलाई एकचोटि ओपन गरिदिन्छु। जस्तै मैले के गरेँ भने यहाँनिर एउटा इमेज राखेँ, यो चरा भएको हेर्न सक्नुहुन्छ। त्यस पछाडि यो अर्को इमेज भयो। मैले चाहिँ ब्लेन्डिङ मोडको कुनै एउटा अप्सन युज गरेँ, त्यही भएर चरा चाहिँ यसरी पिएनजी जसरी देखियो। अब तपाईँहरूले यसरी नै यहाँनिर अर्को पनि त्यस्तै छ, जस्तै यहाँ एउटा त्यतिकै अलिअलि आगो बल्दै गरेको फोटो छ, अर्को आगोको फोटो छ र यो आगोको फोटोमा चाहिँ पछाडि ब्याकग्राउन्ड चाहिँ टोटल्ली कालो छ। र मैले अगाडिको ब्लेन्डिङ अप्सनमा तपाईँहरूलाई भनेको थिएँ एउटा मोड, जुन मोडले चाहिँ कालो जति सबै रिमुभ गर्छ, ब्राइटर एरिया मात्रै राख्छ। तपाईँले त्यो ब्लेन्डिङ मोड युज गरेर ठ्याक्कै यहाँनिर मैले फोटो राखिदिएको छु। तपाईँहरूले यसरी नै गर्नु पर्यो। जस्तै त्यही पिएनजीलाई चाहिँ मैले, पिएनजी त के भन्नु, त्यो इमेजलाई चाहिँ मैले ब्लेन्डिङ मोड युज गरेर यसरी राखेको। एकचोटि सबैजनाले यो ट्राई गर्नु। त्यसरी नै 3 नम्बरमा पनि त्यही हो है, मैले त्यसरी नै गरिदिएको छु। जस्तै एउटा चाहिँ म तपाईँहरूलाई गरेरै देखाइन्छु 4 नम्बरको। जस्तै यहाँ चाहिँ मैले दुईवटा इमेज राखिदिएको छु। मैले भन्न खोजेको जस्तै तपाईँहरूले सबै डाउनलोड गरिसके पछाडि फोटोसपमा यसरी लानु पर्यो एउटा फोटो, अर्को फोटो पनि मैले त्यहाँनिर अब तपाईँहरूलाई राखिदिएकै छु। जस्तै यहाँनिर अब यसलाई पनि मैले लानु पर्यो। अब यसलाई चाहिँ मैले ठ्याक्क अब आफ्नो फोटोमा आफ्नो आवश्यकता अनुसार मिलाएर अब यतापट्टिको एउटा कुनै तपाईँको ब्लेन्डिङ मोड युज गरेर चाहिँ मैले चाहिँ काम गर्नु पर्यो। अब त्यो तपाईँले हेर्दै गए पछाडि थाहा पाइहाल्नुहुन्छ। जस्तै मैले यहाँ अहिले बेन्ड गरिदिएँ, अब त्यो कुरा चाहिँ यहाँ देखिरहेको छ यसरी थोरै लाइटको रेज जसरी मैले यसलाई अब जहाँ चाह्यो त्यहीँ यसरी राख्न सक्छु। एकचोटि ट्राई गर्नु त त्यति। केही कन्फ्युजन भयो भने भन्नु ल। यो त पढेर मात्रै नबुझिने कुरा रहेछ क्या फोटो एडिटिङ। मलाई त कति गाह्रो भइरहेछ यहाँ बुझाउनको लागि। त्यही भएर तपाईँहरूले पनि यो प्र्याक्टिस गर्नुभयो भने चाहिँ धेरै कुरा बुझ्नुहुन्छ, नभए त अहिले मैले भनेको कुरा त एकैछिनमा बिर्सिन्छ। केही समस्या भयो भने भन्नु ल, म यहाँ अनलाइनै छु।
हेलो सर, नमस्कार।
हजुर नमस्ते सर, भन्नुहोस् न।
सर, ब्लेन्डिङ मोड भनेको कहाँनिर हुन्छ? मैले त फोटोसपमा देख्दिनँ।
तपाईको डाइरेक्टली जस्तै जुन लेयरलाई सेलेक्ट गर्नुहुन्छ त्यसकै माथि यहाँनेरि हुन्छ, हेर्नु त है।
ब्लेन्डिङमा कहाँ?
यहाँनेरि क्लिक गर्यो भने चाहिँ अनि यसरी धेरै अप्सनहरू आउँछन्।
ए ए ए, हस् सर।
सर, मैले बनाएर हालेको छु, एउटा चरा एउटा हालेको छु चित्रमा ब्याकग्राउन्डमा।
हुन्छ त ठिकै छ। चरा कस्तो थियो, कालो ब्याकग्राउन्डमा थियो कि सेतोमा थियो?
मैले सेतो ल्याएर सेतो हटाइदिएँ कि।
ए हुन्छ हुन्छ।
मैले पिएनजी सिलेक्ट गरिनँ तैपनि मैले त्यसलाई हटाउन मिल्दो रहेछ त।
हजुर कस्तो भन्नुभयो?
मैले पिएनजी सिलेक्सन गरिनँ, सिधै इमेजलाई कपी पेस्ट गरेँ अनि तपाईँले भनेको फर्मुला हाल्ने बित्तिकै भइगयो।
ए हुन्छ, त्यो यतापट्टिको बटमकै कुरा हो सबै। यहाँदेखि कुनै दुईवटा मात्रै सक्नुभयो भने पनि भइहाल्छ, सबै गर्नु पनि पर्दैन अहिले।
हुन्छ, त्यसो भए यो कुरा लगभग लगभग बुझिहाल्नु भयो। यहाँदेखि हामीलाई एकदम महत्त्वपूर्ण चाहिने भनेको चाहिँ अहिलेसम्म भनौँ न तिनवटा कुराहरू थियो ब्लेन्डिङ अप्सनको। एउटा भनेको तपाईँको मल्टिप्लाई भयो, एउटा भनेको स्क्रिन भयो, अर्को भनेको जुन मैले यो भिभिड लाइट भने यो पछि हामीले फेस रिटचहरू गर्ने बेलामा चाहिँ चाहिन्छ। यो भिभिड लाइट हामी पछि युज गर्छौँ। अनि आज हामीले जति पनि त मैले तपाईँहरूलाई टास्क दिएको थिएँ त्यो सबै टास्कहरू कि त स्क्रिनबाट हुन्छ कि त मल्टिप्लाईबाट हुन्छ, त्यो तपाईँले गर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है। यहाँसम्म त हामीले लगभग लगभग धेरै कुराहरू बुझिहाल्यौँ। यतिबाट हामीलाई पछि सजिलो के हुन्छ भने पछि फेस रिटच गर्ने बेलामा चाहिँ तपाईँले सुरुमा आफ्नो जुन फोटो हुन्छ त्यसलाई चाहिँ कन्ट्रोल जे थिचेर अर्को एउटा डुप्लिकेट बनाइराख्नु पर्यो। त्यस पछाडि माथिको लेयरलाई चाहिँ तपाईँले ब्लेन्डिङ मोडमा गएर चाहिँ तपाईँले भिभिड लाइटमा चेन्ज गर्नु पर्यो। त्यो पछि हामी फेस रिटच गर्दाखेरि बुझिहाल्छौँ। र आज अब अलिकति थोरै यहाँ अलिक मैले अगाडिको एउटा क्लासमा त बुझाउनु त बुझाएको थिएँ, त्यही पनि फेरि म अलिकति यो क्लासमा पनि थोरै कुरा जोडिदिइहालेँ। जस्तै यहाँनिर चाहिँ एउटा कर्भ भन्ने कुरा हुन्छ। जस्तै यहाँनिर म सुरुदेखि फेरि एकचोटि देखाइन्छु तपाईँहरूलाई। जस्तै मैले यो सानो सर्कलको आइकनमा क्लिक गरेँ, त्यस पछाडि चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कर्भ्स भनेर चाहिँ लेखेको छ। मैले यसमा क्लिक गरेँ है। यसमा क्लिक गरिसके पछाडि चाहिँ यसरी चाहिँ एउटा बक्स एपियर भयो। अब यहाँनिर चाहिँ जेनरली चाहिँ पाँचवटा जति ठाउँ हुन्छ। जस्तै यो बक्समा तपाईँले हेर्नुभयो भने जस्तै यो एउटा पार्ट भयो, यो एउटा पार्ट भयो, यहाँ सबै ठाउँमा चाहिँ एक एकवटा चाहिँ तपाईँको भागहरू छन्। यो सबै भागहरूको चाहिँ आफ्नो नाम छ र हामीले यो कुरा चाहिँ फोटोसप सँगसँगै अरू पनि एडिटिङ एपहरूमा चाहिँ यो कुरा चाहिँ घुमिफिरी जोडिँदो नै रहेछ। जस्तै सुरुमा यिनीहरूको नाम चाहिँ के हो, पालेपिलो नाम, फङ्सन बुझ्दै जाऊँ है। जस्तै सबैभन्दा जुन यो मुनिको भाग छ यसलाई चाहिँ तपाईँको ब्ल्याक भनिँदो रहेछ। जस्तै यसको नामले पनि भन्न खोजिरहेको छ, ब्ल्याक भनेको चाहिँ टोटली कालो भयो भन्न खोजेको। हाम्रो फोटोमा चाहिँ जस्तै यहाँ एउटा फोटो छ, तपाईँले यो भागमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टोटली कालो छ, यहाँ चाहिँ अरू केही देखिएको पनि छैन। अब अरू पनि त्यस्तो भागहरू यहाँनिर धेरै छन् जहाँ चाहिँ टोटली नै कालो छ। जस्तै हाम्रो फोटोमा चाहिँ जहाँ जहाँ टोटली कालो छ, कुनै पनि डिटेलहरू कुनै पनि टेक्स्चरहरू देखिएको छैन, त्यो भागलाई चाहिँ ब्ल्याक भनिँदो रहेछ। अब ब्ल्याकको ठाउँ चाहिँ तपाईँको कहाँनिर भयो भने यो सबैभन्दा मुनिको चाहिँ ब्ल्याकको ठाउँ भयो। ब्ल्याक भनेको चाहिँ हाम्रो फोटोमा भएको चाहिँ टोटली कालो भाग जसमा चाहिँ कुनै पनि डिटेलै देखिएको छैन। त्यस पछाडि ब्ल्याकभन्दा अलिकति माथि यो भागमा आउँदो रहेछ स्याडो। अब स्याडो भनेको छाया जस्तो पनि भन्दा भइहाल्यो। अब यो स्याडो भनेको चाहिँ कस्तो रहेछ भने तपाईँको ठ्याक्कै ब्ल्याक जस्तै नै हो, यो पनि कालो भाग नै भयो, तर यसमा चाहिँ टोटली कालो हुँदैन, केही डिटेलहरू चाहिँ देखिएको हुन्छ। जस्तै तपाईँले यो भागमा हेर्न सक्नुहुन्छ, यो भाग पनि कालो त कालै छ, तर यसलाई निहालेर हेर्ने हो भने यहाँ दुईवटा काठहरूको त्यो जोडेको मजाले त्यो टेक्स्चरहरू चाहिँ जस्तै यहाँ काठ कस्तो छ के छ सबै देखिरहेको छ। जस्तै अगाडिको भागमा जहाँनिर हामीले यहाँनिर हेऱ्यौँ, यहाँ त केही पनि देखिएको छैन, टोटली नै कालै छ। तर स्याडो भनेको जस्तै अँध्यारो त छ, कालो त छ, तर त्यसको डिटेल्सहरू पनि देखिरहेको छ, त्यसलाई चाहिँ स्याडोज भनिँदो रहेछ। जस्तै हामीले यहाँ अहिलेसम्म दुईवटा कुरा बुझ्यौँ। यो दुईवटा कुरा बुझ्नुभयो भने माथि यो कुरा बुझ्न पनि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ है। जस्तै सुरुको भयो ब्ल्याक, ब्ल्याक भनेको टोटली कालो, र अलिकति सेकेन्ड स्टेपको भयो स्याडो, स्याडो भनेको अलिकति कालै तर टेक्स्चरहरू डिटेल्सहरू तपाईँको देखिने। र तपाईँको यो बिचतिरको भाग चाहिँ यसलाई चाहिँ बिच भन्नाले मिडल पनि भनियो है, मिड टोन्स भनिँदो रहेछ। मिड टोन्स भनेको चाहिँ लगभग लगभग त फोटोको सबै थोक मिलेको भन्न खोजेको, लाइट पनि मजाले परेको, सबै थोक क्लियरली देखिएको, त्यस्तो भागलाई चाहिँ मिड टोन भनिँदो रहेछ। जस्तै मिड टोन यहाँनिर सबै थोक मिलेको भाग कता कता छ त्यही त्यही चाहिँ मिड टोन भयो। त्यो हामी पछि हेर्न पनि सिक्छौँ। जे होस् अहिलेको लागि यति बुझौँ। यहाँ मान्छेको अनुहार भएको भए अनुहार सबै थोकले मिलेको हुन सक्थ्यो, बिचको अनुहारको भाग त्यो चाहिँ मिड टोन्स भयो। मिड टोन्स भनेको चाहिँ यहाँ बिचसम्म हामीहरू चाहिँ पुग्यौँ। अब यहाँ माथितिर आउँछ दुईवटा कुरा। यहाँनिर चाहिँ तपाईँको हाइलाइट भन्दो रहेछ, HIGHLIGHT है, यो चाहिँ हाइलाइट भन्दो रहेछ। अनि त्योभन्दा माथिको चाहिँ तपाईँको टोटली वाइट भन्दो रहेछ। अब मैले अघि तपाईँहरूलाई चाहिँ सुरुमा पनि के भनेको थियो भने तपाईँहरूले यदि यो मुनिको ब्ल्याक अनि यो स्याडोको डेफिनेसन बुझ्नुभयो भने यो माथिको दुईवटा कुराको डेफिनेसन बुझ्न चाहिँ ठ्याक्कै तपाईँहरूलाई सजिलो हुन्छ भनेको थिएँ। जस्तै मुनिको भाग फेरि एकचोटि म रिभिजनमा आएँ। मुनिको भागमा चाहिँ मैले के भनेको थिएँ भने मेरो फोटोको टोटली कालो एरिया जहाँ चाहिँ मेरो फोटोको कुनै डिटेल्सहरू केही पनि देखिएको छैन त्यो एरियालाई चाहिँ तपाईँको ब्ल्याक भनियो। त्यसै गरी जस्तै यो माथिको भागलाई मैले के भने भने व्हाइट भने। भन्न खोजेको यो चाहिँ कस्तो भयो भने मेरो इमेजको त्यस्तो भाग जहाँ चाहिँ टोटली सेतो छ, इमेजको कुनै डिटेल्सै देखिएको छैन। जस्तै त्यस्तो कहाँ हुनसक्छ भने जहाँ चाहिँ पुरै सेतो कुनै डिटेल्स नै नभएको, जस्तै यताको भागमा हुनसक्छ। अब ठ्याक्कै यो चाहिँ ब्ल्याकको उल्टो भयो। र हाइलाइट भनेको पनि ठ्याक्कै तपाईँको अगाडि मैले यो स्याडोजमा जुन यो मुनिको भागमा मैले के भनेको थिएँ भने स्याडोज भनेको अलिकति अँध्यारो भाग तर त्यसको डिटेल्सहरू त्यसको टेक्स्चरहरू चाहिँ देखिएको भाग भनेको थिएँ। अब यहाँनिरको जुन यो भाग छ यो भाग भनेको हाइलाइट भनेको चाहिँ अलिकति उज्यालो भाग तर त्यसको चाहिँ डिटेल्सहरू देखिएको छ। स्याडोजमा चाहिँ अँध्यारो भाग जहाँ चाहिँ त्यसको डिटेल्स र टेक्स्चर देखिएको छ। हाइलाइट भनेको चाहिँ उज्यालो भाग जहाँ चाहिँ त्यसको डिटेल र टेक्स्चर देखिएको छ। अब जस्तै हामीले यहाँ कर्भदेखि मिलाउँदाखेरि जस्तै मैले तपाईँलाई सुरुको भाग चाहिँ ब्ल्याक भने, अब यहाँनिरको मैले यहाँनिर क्लिक गरेँ, यो भाग चाहिँ के भयो स्याडो भयो। फेरि मैले यहाँनिर यसरी क्लिक गरेँ, ठाउँ ठाउँमा क्लिक गरेर चाहिँ मैले एक एकवटा चाहिँ पोइन्ट बनाएँ। अब मैले यहाँदेखि जस्तै मैले के भने भने यो भाग चाहिँ ब्ल्याक हो भने र यो यहाँनिरको एरियामा हामीले के बुझ्नुपर्छ भने मैले यदि मेरो यो जुन कर्भ छ यसलाई मैले यो साइडतिर तानेँ भने उज्यालो हुन्छ र मेरो यो जुन कर्भ छ यसलाई मैले यताको साइडतिर तानेँ भने चाहिँ अँध्यारो हुन्छ। जस्तै यो मुनिको भाग चाहिँ ब्ल्याक भयो, ब्ल्याक भनेको मेरो फोटोको टोटली कालो भाग जहाँ चाहिँ कुनै पनि डिटेल्स देखिएको छैन। अब त ब्ल्याकको जुन पोइन्ट थियो त्यसलाई मैले बिस्तारो माथि सार्दै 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 गएँ भने त्यो ब्ल्याक चाहिँ अलिअलि उज्यालो उज्यालो हुँदै जान्छ। त्यसै गरी यो स्याडोजको भाग भयो, स्याडोजलाई पनि मैले यसरी माथि सारेँ भने के भयो भने जहाँ चाहिँ थोरै लाइट परेको थियो, डिटेल टेक्स्चर देखिएको थियो, त्यो कुरा चाहिँ अझै मजाले पनि देखिन्छ। अब हामीले यसरी गर्दा पनि भयो वा हामीलाई जस्तै कुन भाग के हो कन्फ्युजन भयो भने जस्तै यहाँ एउटा माथिको यो बटमले पनि हामीलाई सहयोग गर्ने रहेछ। जस्तै यो जुन बटम छ हातको आइकन भएको, यो बटमलाई मैले क्लिक गरिसके पछाडि चाहिँ जस्तै मैले अगाडिको भागमा चाहिँ के गरेको थिएँ भने मैले सुरुमा यो भागलाई के भन्छ त्यो बुझाएँ तपाईँहरूलाई। त्यस पछाडि यहाँ सबैमा एक एकवटा पोइन्ट पनि राख्थेँ र मैले अर्को थोक के बुझाएँ भने माथि लग्यो भने उज्यालो हुन्छ, मुनि ल्यायो भने अँध्यारो हुन्छ भनेर बुझाएँ र हामीले त्यो कुरा चाहिँ म्यानुअली एक एकवटा पोइन्ट बनाउँदै गऱ्यौँ। तर सँगै मैले हातको आइकन थिचेँ भने चाहिँ जस्तै मेरो इमेजको म जतातिर जान्छु त्यो चाहिँ अटोमेटिकली यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सर्कलको यो डट यो चाहिँ अटोमेटिकली मुभ भइरहेको छ। जस्तै मैले एकछिनको लागि ल यो कालो भागमा लगेर राख्थेँ, अब त्यहाँनिर सिधा स्लाइडरमा तपाईँले हेर्न सक्नुहुन्छ, मैले त्यहाँ क्लिक गरेँ भने यहाँनिर एउटा पोइन्ट बन्यो, यो भनेको चाहिँ तपाईँको टोटली ब्ल्याक भयो। त्यसै गरी म यता माथितिर माउसको कर्सर जहाँ लान्छु अब जस्तै त्यहाँनिर एउटा पोइन्ट बन्यो। यसरी मैले पोइन्ट पनि बनाउन सकेँ, सँगसँगै कुन भाग चाहिँ के रहेछ भनेर चाहिँ अझै बुझ्दै पनि गएँ। जस्तै मिडटोन भनेको कहाँ रहेछ, यसरी मैले क्लिक गर्दै गएपछि थाहा पाउँछु। अब हाइलाइट भनेको कहाँ रहेछ, त्यो सबै कुराहरू मैले चाहिँ थाहा पाउँछु। जस्तै मैले मेरो रिक्वायरमेन्ट अनुसारको चाहिँ यसरी पोइन्ट बनाएर चाहिँ अनि मैले तपाईँको चाहिँ सबै थोक चाहिँ इन्क्रिज गर्न सकेँ। अब यो पनि पछि हामीले चाहिँ अब फोटोहरू रिटच गर्ने बेलामा, अनुहारको ब्राइटनेस गर्ने बेलामा, त्यो बेलामा पनि यो कर्भ चाहिँ चाहिने रहेछ। त्यही भएर पनि मैले अहिले तपाईँहरूलाई देखाइरहेको। अब यसरी हामीले पोइन्ट बनाउँदै गयौँ, त्यस पछाडि चाहिँ अब यसलाई यसरी थोरै अब माथि ब्राइटनेस बढाउँदै गयौँ भने चाहिँ यो इमेज चाहिँ तपाईँको अलिकति उज्यालो हुने सम्भावना भयो। अब हामीले नर्मली इमेजको ब्राइटनेस बढाउनुभन्दा यसरी कर्भबाट ब्राइटनेस बढाउँदाखेरि चाहिँ अब कुन चिजको कति मात्रामा बढाउने अब त्यो कुराहरू चाहिँ हामीलाई सजिलो हुँदो रहेछ। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई?
सर।
हजुर,
के अरे यो कर्भ चाहिँ सुरुमा कसरी आयो?
मैले यो आइकनमा क्लिक गरेर अनि कर्भ लिएर आएँ।
इमेजबाट ल्याएको कर्भ र यो कर्भमा के फरक छ सर?
यता इमेजको लिएर आएको।
हजुर, माथिको इमेजबाट अनि त्यसपछि यो एडजस्टमेन्टमा गइन्छ नि,
हजुर हजुर
त्यो कर्भ र यो कर्भ एउटै हो?
हजुर, उस्तै उस्तै नै हो यिनीहरूको फङ्सन त। यसमा पनि त्यस्तै त पोइन्टहरू छ होइन, तपाईँले हाइलाइट स्याडोहरू बढाउन मिल्छ।
अनि
त्यही पनि म एकचोटि यसलाई टिपोट चाहिँ गरिरहेको छु कि म यदि केही फरक रहेछ भने पनि, किनकि इमेज एडिटिङमा
होइन, त्यो यहाँ आइकनबाट भयो, माथि हामी चाहिँ उसबाट मेनुबाट जानु पऱ्यो, त्यति फरक हो कि।
हुन्छ अहिलेलाई चाहिँ त्यही नै होला, बुझिराखौँ। मैले तपाईँको कुरा लेखिरहेको छु कि म एकचोटि यसबारेमा रिसर्च गरेर पनि भोलि तपाईँलाई भन्छु नि है।
अच्छा।
त्यो कर्भ त उसले कन्ट्रोल एमले आउँछ क्या सर, सर्टकटमा।
यसमा चाहिँ बरु तपाईँहरूलाई पनि थाहा छ भने मलाई भनिदिइराख्नु, किनकि मलाई पनि धेरै कुरा थाहा छैन यसमा चाहिँ।
त्यसलाई कन्ट्रोल एम गऱ्यो भने सिधै ठ्याक्कै त्यो कर्भ आइहाल्छ।
अनि तपाईँले जस्तै अब यहाँ अझै यस्तो पनि हुन्थ्यो, जस्तै मैले यहाँनिर जे कर्भ लगाएँ, जे यहाँ इफेक्टहरू लगाएँ, अब यहाँ यदि अरू मुनि लेयर थियो भने त्यसमा पनि लाग्थ्यो, यही इफेक्टै लाग्थ्यो। अब जस्तै यो इफेक्टलाई चाहिँ मैले यही इमेजमा मात्रै लाउनको लागि चाहिँ जस्तै अगाडि हामीले चाहिँ क्लिपिङ मास्क गर्न सिकेको थियौँ, अब त्यसरी नै क्लिपिङ मास्क गर्न सकिँदो रहेछ। अब त्यसको लागि चाहिँ तपाईँले जस्तै किबोर्डबाट अल्ट थिच्ने, अल्ट थिचे पछाडि यो क्लिपिङ मास्कको आइकन तपाईँले देखिहाल्नु भयो। जस्तै एकचोटि तपाईँले क्लिक गरिदिइसके पछाडि अनि यो कुरा चाहिँ तपाईँको यही मुनिको लेयरमा चाहिँ छिरिहाल्यो यसरी। एकचोटि अब आज यो मैले जे जे गरेँ ट्राई गर्नु, यदि केही क्वेसन भयो भने पनि भन्नु। मैले आजसम्म प्रिपेयर गरेको यति नै थियो। भोलि चाहिँ म तपाईँलाई चाहिँ यो ब्रसको बारेमा चाहिँ अझै मजाले भन्छु। म पनि अझै मजा।
सर,
हजुर,
यहाँ पानी परेर अलिकति आवाज सुनिएको थिएन। अनि हजुरले यो क्लिपिङ मास्क सर्टकट कि के भन्नुभएको थियो, बिर्सेँ मैले।
त्यो अल्ट थिच्दिने मात्रै हो। जस्तै यहाँनिर दुईवटा लेयर हुन्छ होइन, जस्तै यहाँ दुईवटा लेयर भयो नि, तपाईँले अल्ट थिचेर चाहिँ यहाँ प्रेस गरिदिनु भयो भने क्लिपिङ मास्क भइहाल्छ। अल्ट थिचे पछाडि यस्तो आइकन आयो, तिरको आइकन आयो।
हस्।
तपाईँले अब एकचोटि क्लिक गरिदिनु भयो भने त्यो यहाँ मुनि इन्सर्ट भइहाल्यो।
हस् हस् हस्।
आजसम्म पढाएकोमा केही क्वेसन छ भने मलाई सोध्न सक्नुभयो, जाने भने जानिहालेँ, नभए म रिसर्च गरेर भोलि तपाईँहरूलाई उत्तर दिनेछु।
सर, मैले चाहिँ वाट्सएपमा पनि सोधेको थिएँ कि एउटा क्वेसन।
के को थियो पख्नु ल।
हिजो सिकाउनु भएको हो सर त्यो। मेरो फेरि 19 हो कि फोटो छ। हजुर, अनि त्यो सर्कल चाहिँ फुल सर्कलमा चाहिँ टेक्स्ट गर्दाखेरिमा फुल टेक्स्ट चाहिँ कसरी राख्ने होला 19मा भनेर आउँदैन कि सर, हजुरले भने जस्तै नि। हाफ हाफ चाहिँ आएर मिलाउन सकिन्छ, फुल चाहिँ कसरी राख्ने होला भनेको सर।
त्यो जुन मैले यस्तो आर्क टाइपले टेक्स्ट राख्ने भनेको थिएँ त्यही कुरा गर्नुभएको?
लोगोमा सर।
हजुर,
लोगोको लागि।
ए त्यो सायद तपाईँको यो दुईवटा स्पेसको कुरा मिलेन कि अलिकति पख्नु ल, एकचोटि म तपाईँले भने जस्तो गर्छु, त्यस पछाडि हेरौँला। तपाईँले तपाईँको टेक्स्ट यसरी पुरै घुमेर आएन भन्न खोज्नुभएको हो?
हजुर सर, त्यही भन्न खोजेको।
हेलो।
हजुर सर।
ओके सर, सुन्नु न।
हजुर
मैले माथिटो लेखेँ अनि तलाटो लेख्ने कसरी हो त नि? माथिटो त भयो, तलाटो लेख्ने।
ए त्यो पनि ठिकै छ, त्यो दुईजनाकै क्वेसनको सोल्युसन यी हुन्छ कि। जस्तै तपाईँहरूले यसरी सर्कल
तल्लो।
सर यसमा मैले अलिकति थपेँ सर, यसमा जस्तै यो अक्षरको जति छ नि, अब यो अक्षरलाई मात्र मैले चाहिँ अलि ठुलो ठुलो पार्दै जाउँ भन्ने बनाउन मिल्छ?
हुन्छ हजुर,
मतलब चौडाइ बिचको ग्याप मात्रै बढाइदिने, जस्तै एलाई ठुलो बनाइदिने, डीलाई ठुलो।
यसको फन्ट्स त्यो पनि हेर्नुपर्छ, मिल्छ कि सायद मिल्नुपर्ने हो जस्तो लाग्छ। जस्तै यहाँनिर एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने जस्तै तपाईँहरूले यसरी यो बनाउनु भएको छ नि यो सर्कलमा टेक्स्ट, त्यसमा चाहिँ यो दुईवटा पोइन्टहरूलाई चाहिँ तपाईँले याद गर्नु पर्यो क्या।
मिल्छ, त्यसलाई सिलेक्ट गरेर मिलिहाल्छ।
एउटा चाहिँ यहाँनिर हेर्नु त यो सानो सर्कल जस्तो छ, अर्को चाहिँ यहाँनिर कट्टा क्रस जस्तो छ नि त। यसमा चाहिँ के कस्तो रहेछ भने जस्तै यति बिचकोमा टेक्स्ट देखाउने रहेछ क्या। भन्न खोजेको तपाईँको साँगुरो भयो, जस्तै अहिले त यहाँ के छ भने मेरो पोइन्ट एउटा पोइन्ट यहाँ छ अनि अर्को पोइन्ट यहाँनिर छ, अनि यो बिचको भागमा चाहिँ मेरो टेक्स्ट देखिरहेको छ। अब जस्तै यदि तपाईँको पोइन्ट एउटा यहाँनिर भएको भए अर्को पोइन्ट यहाँनिर भएको भए त यति बिचको भागमा मात्रै टेक्स्ट देखिन्थ्यो नि त। अब त्यसको लागि चाहिँ तपाईँले किबोर्डबाट कन्ट्रोल थिचेर चाहिँ जस्तै यसरी तपाईँले जता जता यसरी ड्र्याग गर्नुभयो त्यसरी मुभमेन्टहरू चाहिँ हुने रहेछ। तर कन्ट्रोल थिचेर काम गर्नको लागि पनि अगाडि चाहिँ हामीले के ध्यान दिनु पर्यो भने जुन यहाँनिरको तपाईँको यो डाइरेक्ट सेलेक्सन टुलको यो जुन बक्सा छ त्यसमा चाहिँ हाम्रो चाहिँ यो पाथ सेलेक्सन टुल भएको चाहिँ हुनु पर्यो। पाथ सेलेक्सन टुलमा तपाईँको एक्टिभ भइसके पछाडि त त्यतिकै पनि तपाईँले यसलाई गर्न मिल्छ। यदि तपाईँको जस्तै हाफ सर्कल मात्रै आयो भन्दै हुनुहुन्थ्यो, जस्तै तपाईँको भएको भन्न खोजेको लगभग लगभग यस्तै समस्या हो होइन, यति मात्रै आएको हो। त्यसको लागि चाहिँ तपाईँले अब यो पोइन्टमा चाहिँ क्लिक गरेर सुरुमा चाहिँ यो पाथ सेलेक्सन टुलमा जानु पर्यो, त्यस पछाडि यो पोइन्टको साइज चाहिँ यसरी बढाइदिनु पर्यो, त्यस पछाडि चाहिँ पुरै देखिन्छ। एकचोटि ट्राई गर्नु न।
अनि कि सर यो जुन सेम कुरा जस्तो कि तलपट्टि जुन एड्रेस राख्ने ठाउँ हुन्छ नि सर्कलभित्र, त्यो एड्रेस राख्ने ठाउँमा चाहिँ कसरी राख्न सकिन्छ क्या अक्षर, त्यो चाहिँ गाह्रो भयो।
एड्रेस पख्नु है त, त्यसलाई पनि एकचोटि हेरिहालौँ।
पहिला डबल सर्कल गरेर गराइदिनु न सर हामीलाई बिचमा, जस्तो कि डबल सर्कल भयो, डबल सर्कलको भित्र लेखियो होइन।
यो चाहिँ तपाईँले यताबाट यता चाहिएको है होइन, यताबाट चाहिँ यसरी लेखेको हुनु पर्यो होइन त।
हजुर, त्यो सर्कलको बाहिरपट्टिबाट माथि फर्केर लेखेको हुनु पर्यो सर।
त्यसको पनि तरिका त हुनुपर्ने हो। पख्नु है त, म एकचोटि ट्राई गर्छु, नभए यो पनि पो लेखिराख्ने बेला भयो।
जस्तो कि तपाईँको यो मलाई लाग्छ यो छाप बनाउँदाखेरि प्रयोग गरिन्छ नि सर सिस्टम, स्ट्याम्प प्याडहरू के के तपाईँको छापकै कुनै कार्यालयको छाप बनाउँदा गोलोभित्र एउटा कुनै फर्मको नाम लेख्यो अनि त्यसलाई सुइँको बनायो कि।
यस्तै होइन त, हेर्नु त है,
हजुर हजुर, यसको बाहिरपट्टि हुनु पऱ्यो क्या, जुन हाम्रो सर्कल छ नि सर, यसको बाहिरपट्टि के कसरी लान सकिन्छ भन्न खोजेको।
यो भित्रको टेक्स्टलाई चाहिँ यहाँ बाहिरै राख्ने भन्नुभएको।
हजुर हजुर सर, हजुर।
अब यो राख्ने तरिका चाहिँ तपाईँको त्यही यसलाई यताउति घुमाएर रहेछ होइन, तपाईँले यसलाई यसरी रोटेट गरेर त्यो तरिकाले राख्न सक्नुभयो। बाहिरै राख्नको लागि त तपाईँले कि त एउटा सेपमा, जस्तै मैले यो पाथमाथि गरेँ, तपाईँहरूले जस्तै यसलाई सेपमै पनि गर्न चाहिँ मिल्थ्यो। पख्नु है त, एकचोटि म सेपबाट गरेर हेर्छु।
नत्र हाम्रो त्यो के भन्छन् एमएस वर्डबाट कपी गरेर हुँदैन सर?
त्यसरी त हुँदैन। जस्तै तपाईँले यदि जस्तै सेप बाहिर राख्ने हो भने चाहिँ तपाईँले जुन पाथ सेलेक्ट गर्नुभएको थियो नि, ठ्याक्कै योपल्ट तपाईँले सेप सेलेक्ट गर्नु पर्यो, त्यसरी गर्न मिल्ने रहेछ है। जस्तै तपाईँले इलिप्स टुललाई सेलेक्ट गर्नु पर्यो, त्यस पछाडि पहिला तपाईँले यहाँनिर पाथ बनाउनु भएको थियो, योपल्ट तपाईँले सेपै बनाउनुहुन्छ। अनि जस्तै यहाँनिर एउटा यसरी सेप ड्र गरिदिनु भयो, अब त्यस पछाडि चाहिँ आफ्नो टेक्स्टलाई चाहिँ ठ्याक्कै पहिलाकै तरिकाहरू त सबै यसरी अब हेर्दाखेरि यहीँदेखि थाहा पाइहाल्नुहुन्छ। यसरी वेब फर्म भए पछाडि आफ्नो टेक्स्टलाई क्लिक गरिदिने अनि यसरी तपाईँको सेपभन्दा बाहिर गयो। यसरी चाहिँ गर्न सकिने रहेछ। अब कि त पछि यो सेप तपाईँलाई झमेला भयो भने यसको भित्रको फिल बन्द गरिदिँदा पनि भयो। यसरी तपाईँले सेपमा गर्नुभयो भने भइहाल्ने रहेछ तपाईँको त्यो समस्याको समाधान। हुन्छ, त्यसो भए म आज क्लास त्यति धेरै पढाउँदिनँ पनि कि, किनकि कन्फ्युजन भएको कुरामा झ्याप्पै पढाइ पनि हाल्नु हुँदैन। आज क्लासमा हामीले मेन बुझ्नुपर्ने कुरा भनेको अब यो ब्लेन्ड मोडहरू, ब्लेन्ड मोडमा पनि त्यो मल्टिप्लाई स्क्रिन काम लाग्ने रहेछ हामीलाई सेतो र कालो हटाउन। अर्को भनेको त्यो भिभिड लाइट चाहिँ पछि त्यो पासपोर्ट साइजको फोटोहरूमा अनुहारहरू रिटच गर्न चाहिँ चाहिने रहेछ, त्यति कुरा बुझौँ। अनि अर्को भनेको आज हामीले मेन त्यो अर्को जुन अब हाइलाइट स्याडोहरू भयो त्यसमा पनि त्यो कुरा चाहिँ फेरि घुमिफिरी जस्तै मोबाइलकै एडिटरमै जानुभयो भने पनि यो कुरा चाहिँ आइहाल्दो रहेछ, भिडियो एडिटिङमै जानुभयो भने पनि यो हाइलाइट स्याडोको कुरा आइहाल्दो रहेछ। यो बुझ्नुभयो भने चाहिँ एकदमै सजिलो। फेरि इन्टरनेटमा पनि यो कुरा चाहिँ त्यति सजिलो बुझिँदैन रहेछ। मैले पनि यसलाई जति सक्दो छोटो तरिकाले बुझिने तरिकाले तपाईँहरूलाई भनिदिएको छु। त्यति बुझ्नुभयो भने पछि अब तपाईँले पासपोर्ट साइजको फोटोमा नर्मली पहिला हामीले यसरी इमेजमा गएर ब्राइटनेस यसरी इन्क्रिज गर्थ्यौँ भने अलिकति त्यो कर्भलाई चाहिँ थोरै कुन भाग के रहेछ भनेर चिनियो भने जुन धेरै कालो भएको त्यसलाई मात्रै उज्यालो पार्न सक्यो, हामीसँग अलिकति बेसी अप्सन भयो। अब भोलि चाहिँ हामी अब जति समय हुन्छ यो ब्रस टुलको बारेमा चाहिँ हामी बुझ्नेछौँ। त्यस पछाडि त लगभग लगभग हामीले फेस रिटच गर्न त धेरै जानिहाल्छौँ। आज क्लाससम्म चाहिँ केही क्वेसन छ भने मलाई सोध्न सक्नुभयो।
जस्तो कि म हिजोकै होमवर्क पनि पुरा गर्न सकिनँ कि सर। मैले अघि भन्न खोजेको कस्तो भने जस्तो यो रोदी बचत तथा ऋण सहकारी संस्था लिमिटेड लेखेको छ नि, यो माथिपट्टिको कर्भ चाहिँ म लेखेँ कि, अनि तलपट्टिको यो जुन बेलबारी एक मोरङ नेपाल भन्ने छ नि, अनि त्यसलाई चाहिँ त्यहाँ मिलाउनै सकेन कि, त्यो चाहिँ कुन चाहिँ आइडियाले मिलाइन्छ भन्न खोजेको कि।
हजुर, तपाईँले मुनिको भाग चाहिँ यसरी देखाउन खोज्नु भएको?
हजुर हजुर, त्यो चाहिँ त्यो दुईवटा सर्कलको बिचमा जुन हामी दुईवटा सर्कल बनाएर बिचमा जुन लेखाइ छ नि यो हिजोको सहकारीको हजुरले होमवर्क दिएको।
हजुर, होइन त्यसले तपाईँलाई यसो घुमाउने मात्रै रहेछ।
सर यो त एमएसओबाट गरेर यतातिर कपी पनि गर्न के अरे इम्पोर्ट गर्न सकिन्छ होला।
हजुर, टेक्स्ट फेरि त्यसरी नै त बन्दैन नि त, त्यो पिएनजी नै बनाएर लिएर आयो भने मात्रै हो। होइन, यो फोटो सबै चलाए पछाडि किन अब अरूमा भर पर्नु, यसबाटै गर्दा त भइहाल्छ कि।
नै उता टाइपिङ मात्रै गर्ने उता उसमा त, अनि यता आएर मिलाउने मात्रै हो।
जस्तै तपाईँले यसरी टेक्स्ट लेख्नु भएको छ नि, चाहे सेपमा गरे पनि चाहे पाथमा गरे पनि, तपाईँले यो भागलाई चाहिँ बेन्ड गर्दै गए पछाडि यताउति सार्दै गए पछाडि तपाईँले त्यो भनेको कुरा मिलिहाल्छ क्या। जस्तै सबैभन्दा सुरुमा त्यसको लागि जस्तै तपाईँले यहाँ टेक्स्ट लेख्नुभयो, तपाईँले याद गर्नुपर्ने कुरा भनेको यसो निहालेर हेर्नुभयो भने एउटा गोलो आकारको डट हुन्छ, एउटा क्रस आकारको डट हुन्छ। तपाईँले त्यो केही नदेखे पनि मेन स्टेप भनेको चाहिँ यो पाथ सेलेक्सन टुलमा चाहिँ क्लिक भएको हुनु पर्यो। त्यस पछाडि चाहिँ यहाँ माउसको कर्सरलाई हेर्नुभयो भने यसरी ट्रायङ्गल जस्तो बनेर आएको छ। यसलाई तपाईँले यसरी यताउति घुमाउँदै घुमाउँदै गर्नुभयो भने तपाईँले त्यो जे समस्या भन्नुभएको त्यसको समाधान भइहाल्छ। एकचोटि ट्राई गर्नु त। जस्तो अगाडिको भिडियोमा पनि हामीले त्यो सरले अगाडि सरले ठ्याक्कै भन्नुभएको थियो त्यो काठमाडौँको कुरा यताबाट लेख्ने
त्यो।
यो टेक्स्टकै यो सर्कलको माथि टेक्स्ट कसरी आयो सर?
त्यो कुरा पनि सेम त्यो जसरी पहिला मैले पाथमा गर्थेँ त्यही तरिका नै मैले योपल्ट सेपमा गरेको हो, त्यति नै हो फरक। ठ्याक्क सेपमाथि अब टेक्स्टको आइकन चाहिँ जब कर्भ जस्तो देखिन्छ अनि गर्ने।
मैले बनाएको थिएँ तर यसरी बनाएको थिइनँ कि आर्कबाट बनाएको थिएँ।
ए एकचोटि सर तपाईँले भन्नुभएको यसरी ट्राई गर्नु। मेन भनेको चाहिँ यो पाथ सेलेक्सन टुलमा क्लिक गरेर चाहिँ यो पोइन्टहरूलाई चाहिँ एकचोटि सबैतिरबाट यो दुईवटा पोइन्ट जुन देखिन्छ एकचोटि सबैतिरबाट घुमाएर ट्राई गर्नु कि तपाईँले जानिहाल्नुहुन्छ। यदि जान्नु भएन भने पनि म पछि यो क्लासमा यो कुरा सम्झेर तपाईँलाई भनिदिन्छु नि।
यो सर्कल बनाएपछि दुईवटा लेयर आयो यता, अनि एउटालाई हाइड गरिदिनु भयो।
हस्, धन्यवाद सर।
होइन, मैले नर्मल जस्तै पख्नु ल, एउटा सर्कल बनाएँ यसरी, अनि अब टेक्स्ट लेख्नलाई अब टी टाइप गरेँ, अनि सेम पहिला पाथमा जे गर्थेँ जस्तै स्क्वायर बक्सामा पनि होइन, जब यो कर्भ जस्तो देखिन्छ अनि टेक्स्ट लेख्ने भनेको थिएँ, सेम त्यही हो। क्लिक गरेँ, अब यहाँ यसरी टेक्स्ट लेखिहाल्यो। अब यसलाई नै मैले अब यहाँ दुईवटा पोइन्टहरू हुन्छ, एउटा यो सर्कल जस्तो, एउटा क्रस जस्तो। अब यसलाई चाहिँ मैले पाथ सेलेक्सन टुल क्लिक गरेर चाहिँ यताउति घुमाएर मैले मिलाउन सक्छु। जस्तै एल यहाँदेखि स्टार्ट भएको छ, यसलाई मैले अर्कै ठाउँदेखि स्टार्ट पार्नुपर्ने थियो भने पाथ सेलेक्सन टुलमा क्लिक गर्ने, अनि यसरी अब यतातिर ड्र्याग गर्दै गर्दै लाने। अब तपाईँले त बुझिहाल्नुहुन्छ गर्दा गर्दै। अनि मेन हामीले याद गर्नुपर्ने चाहिँ हाम्रो टेक्स्ट चाहिँ यहाँनिर तपाईँले हेर्नुभयो भने क्रस आइकन छ, यहाँनिर सर्कल आइकन छ, यो बिचमा जति स्पेस छ त्यही भित्र मात्रै देखिने हो। त्यही भएर चाहिँ यसलाई हामीले लामै पार्नु पर्यो। अहिले यो छोटो भएको छ, त्यही भएर मेरो पुरै टेक्स्ट देखिएको छैन। यसलाई चाहिँ तपाईँले अब अलिक लामो पार्दै गए पछाडि यसरी तपाईँको अनि चाहिँ पुरै टेक्स्ट देखिन्छ।
तल माथि गराउँदा टु टाइम्स गर्नुपर्छ कि हामी सर?
हजुर,
तल माथि गर्दा टु टाइम्स टी त्यो टाइपिङ टुल्स प्रयोग गर्नु पऱ्यो।
टु भन्दा पनि एक,
दुईचोटि, एकचोटि माथिबाट एकचोटि तलबाट।
हजुर हजुर,
त्यही होला कन्फ्युजन।
यो इमेज एडिटिङको त गाह्रो रहेछ क्या बुझाउन, त्यही पनि म अब भरपुर प्रयास गरिरहेछु। अब आज के कति बुझ्नुभयो? हुन्छ, त्यसो भए मैले आज क्लास एन्ड गरिदिएँ। भोलि पनि हामी 8 बजीदेखि नै क्लास गर्छौँ। अब योपल्ट फोटो एडिटिङको क्लासहरू चाहिँ जति आउँछ त्यति नै गर्छौँ, धेरै प्रेसर लिँदिनौँ। 5 दिन लागे पनि 7 दिन लागे पनि हामी मजाले यो सिकेरै निस्किन्छौँ नि क्लासबाट है त।
हुन्छ सर, त्यो त गर्नै पर्छ, अब हाम्रो मेन प्रोफेसन भनेकै त्यही।
ल हुन्छ त सबै।
सर हजुरको शुभ नाम के हो?
मेरो निरज निरौला हो।
ए हुन्छ, thank you sir.
ल हुन्छ त, सबैजनालाई गुड नाइट। भोलितिर कन्ट्याक्ट गर्नुपर्छ है त।
Good night sir.